विशेष यस समारोहमा कवि गिरीमाथि आफ्नो वरिष्ठ सल्लाहकार आदरणीय टिभी वाग्लेज्यूलाई हामीले अनुनय गरेका थियौँ र उहाँले छोटो समयमा पनि स्वीकृति दिएर आफ्नो उद्गार राख्ने उहाँले हामीलाई उहाँको स्वीकारोक्ति दिनुभएको छ। यसको निम्ति धन्यवाद टक्राउँछौँ। अगमसिँग गिरी भनेपछि हामीले सानैदेखि जातीय कवि भनेर पढ्दै आएको। जातीय कवि यस प्रकारले कि उहाँले थुप्रै रचनाहरू सिर्जना गरेका छन्। ती रचनाहरूमा उहाँ ती रचनाहरूको मूल स्वर जीवनले भोगेको वेदना हरू रहेको हामी त्यसको आधिक्य रहेको हामी पाउँछौँ। हामीले अनुभव गरेको, हामीले पढेको, हामीले सुनेको, अहिलेसम्म जति निमित्त हामीले सङ्घर्ष गर्दै आयौँ, जति पनि आन्दोलनहरू भयो, पहिलो चरणको आन्दोलन 1986को आन्दोलनमा चाहिँ उहाँ पुगेको थियो। हामी भावनात्मक रूपले पनि उहाँको रचनाहरूबाट त्यति बेला त्यो आन्दोलनमा होमिन पुगेका थियौँ र उहाँको रचनाले यसरी हामीलाई जहिले पनि जातीयता बोध को एउटा हामीलाई त्यो बोध गराउँछ। यसरी हामीले अगमसिँग गिरीलाई चिन्दै आएका हौँ। तथापि यस विषयमा हामीले विगत वर्षहरूमा, विगतको कार्यक्रमहरूमा धेरै धेरै उहाँको बारेमा सुन्दै पढ्दै आएका हौँ र यसपल्ट हामीले यस विषयमा आफ्नो कुरा राखिदिएर उहाँलाई सुन्ने एउटा अवसर पाएका छौँ र म आदरणीय कथाकार टिभी वाग्लेज्यूलाई गिरीमाथि उहाँको आफ्नो भनाइ, आफ्नो कुरा राखिदिनु हुन म सविनय निवेदन गर्दछु।
त्यति साह्रो अब ज्ञान भएर अगमसिँग गिरीलाई लेख्नु सकिने त अहिले समय धेरै नै लाग्ने हो, र पनि मैले अलिकति पढेको जानेको कुराहरू यहाँलाई चाहिँ सुनाउन चाहन्छु। अघि अब 1927 डिसेम्बर 1927मा उहाँको जन्म भएको हो कि, अनि त्यस जन्मकालदेखिको यता अब उहाँको बाल्यकालहरू के के जीवनहरू चाहिँ त्यस्तै प्रकारको दार्जिलिङमै बितेको। अनि उहाँलाई गोर्खा जातिको अलिकति केही पनि हेप्याइमाथि गोर्खा जातिले दुःख पाएको के पाएको त्यो उहाँले अलिकति यौवन अवस्थादेखि नै महसुस गर्दै आउनुभएको भन्ने हामीले त्यहाँ चाल पायौँ। र त्यसैको लाई चाहिँ लिएर उहाँको बृहत वृक्ष मन मनमै उब्जियो र उहाँले अब सम्पूर्ण जातिलाई त्यसरी देखेको देख्नुभयो र जातिलाई अँगालेर नै हिँड्नुभएको। अब यहाँ अलिकति कुराहरू यताउति छ, विषयको कुराहरू उहाँ अलिकति जातीय कवि भनेर हामीले भन्दा भन्दै पनि उहाँ अलिकति दया प्रेम माथि पनि उहाँको अलिकति कृतिहरू त्यसरी हामीले पाएका छौँ। तर विशेष गरेर जातिहरूमै विशेष उहाँको कृति छ र उहाँले एकदम आह्वान गर्नुभएको छ कि हाम्रो अस्तित्व, अस्मिता त्यो सबैलाई चाहिँ अब खोज्नुको लागि चाहिँ हामी युवाहरू एक हुनुपर्छ भनेर खोज्ने त्यो एउटा बाटो खोजिरहनु भएको थियो। खोजिरहँदा चाहिँ उहाँले एउटा यो।
च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्ते। र आज 27 डिसेम्बर हाम्रा जातीय कवि स्वर्गीय अगमसिँग गिरीको 95वां जन्मजयन्ती समारोह बिजनबारी कला सङ्गमको तत्वावधानमा यस बिजनबारी पूर्वजार ग्राम पञ्चायतको कार्यालय भवनमा सुसम्पन्न गरियो। र बिजनबारीका धेरै व्यक्तित्वहरू र महानुभावहरू यस कार्यक्रममा उपस्थित भएका थिए। र यस वर्ष धेरै बिजनबारी बजारभित्र धेरै कार्यक्रम भएकोले गर्दा यस कार्यक्रम हामीले सामान्य रूपमा मनायौँ र आशा गर्छौँ अर्को वर्ष निश्चय पनि हामी यस कार्यक्रमलाई बृहत रूपमा मनाउने प्रण गरेका छौँ र तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् भन्दै मेरो भनाइ यहीँ शेष गर्छु। नमस्ते।